हो भन्ने
केपी शर्मा ओलीले भनेको कुरा सही हो।
एकदम 100% सही हो केपी ओलीले भन्नुभएको कुरा। हिन्दू धर्म होइन, हिन्दूलाई त धर्मको रूपमा त ब्रिटिसहरूले बनाइदिएका हुन् नि। दिमागभित्र हामीले केही कुराहरू यति शिद्दतको साथमा चाहिँ हामीले कल्पना गऱ्यौँ भने त्यो कल्पनालाई पुरा गर्नको लागि यो पुरै ब्रह्माण्ड चाहिँ लागिपर्छ भनेको छ।
हिन्दू राज्य मात्र कुरा उठाइरहेको अवस्था पनि छ, यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
अब हिन्दू राज्य बनाउने बौद्धहरूलाई अन्याय भयो, बुद्ध नेपालमा जन्मेको कि त पहिला बौद्ध राष्ट्र बनाउनु पर्यो, हिन्दू होइन बुद्ध नेपालमा जन्मे हो भनेर गर्व गर्ने अनि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर पनि भएन। हामी त यस्तो समाज चाहन्छौँ जहाँ सबै अटाउन सकुन्, त्यहाँ हिन्दू मात्र होइन, बौद्ध मात्र होइन, सिख इसाई मात्र होइन, मुसलमानहरू मात्र होइन। जुन अहिले निश्चित केही क्रिस्चियन देश, मुस्लिम देशहरूका आतङ्क हामीले हेरिरहेछौँ, त्यही मोडलमा नेपाललाई ढाल्न खोजिएको यो हिन्दू राष्ट्रको माग गरेर। त हिन्दू कुनै धर्म होइन, हिन्दू धर्मै होइन नि। पारसीहरूले सिन्धु नदी तर्दाखेरि सिन्धु सिन्धु भन्न नजानेर हिन्दू भनेका हुन्। पहिला हिन्दू धर्म नै थिएन, त्यहाँ बसेको सभ्यताका मान्छेहरूको आफ्नो एउटा दर्शन थियो, त्यो दर्शनको आधारमा उनीहरूले आफ्नो जीवनयापन गर्थे। पारसीहरूले हिन्दू नाम दिए, त्यसपछि यता इस्ट इन्डिया कम्पनी छिर्यो भारतमा, छिरिसकेपछि यसलाई चाहिँ एउटा अर्गनाइज्ड रिलिजनको रूपमा, व्यवस्थित एउटा धर्मको रूपमा ढाँचामा, संरचनामा यो ब्रिटिसहरूले हालेका हुन्। एउटा निश्चित सामन्ती अथवा दलाल पुँजीपतिहरूको नेता नहोस्, ऊ नेपाली जनताको, श्रमिक वर्गको, पीडित वर्गको नेता होस्,
अनि बल्ल त्यसपछि नेपाल बन्छ।
अनि बन्छ त निश्चित नै। सबैलाई समान जुन शिक्षा, स्वास्थ्य अनि यो आवासको समान व्यवस्थापन हुनु पर्यो, सबैको पहुँच हुनु पर्यो त्यसमा। अनि भोजन, घाँस बाँस कपास जुन हामी आधारभूत हाम्रो मौलिक हक हो भन्छौँ, त्यसको पहुँच सबैमा निशुल्क हुनु पर्यो शिक्षाको। किनभने कोही व्यक्ति शिक्षाबाट वञ्चित हुनु नपरोस्। किन शिक्षाबाट वञ्चित भइसकेपछि त उसले साधारण लेखपढ पनि गर्न जानेन भने त उसलाई त जस्तोसुकै व्यक्तिले मूर्ख बनाउन सक्छ। शिक्षा हुनु पर्यो। स्वास्थ्य, उपचार नपाएकै कारणले गर्दाखेरि कसैको मृत्यु नहोस् अथवा उपचार गराउनको लागि पैसा नभएकै कारणले गर्दाखेरि कसैको मृत्यु नहोस्, कसैले आफ्नो यो अमूल्य मानव देह त्याग गर्नु नपरोस्। अनि कोही चाहिँ घर नभएको कारणले गर्दाखेरि, घरबार विहीन भएको कारणले गर्दाखेरि चाहिँ रोडमा सुत्नुपर्ने अवस्था नआओस्। सबैजना समान ढङ्गले एउटा गौरवशाली जीवन बाँच्न सक्ने एउटा एक प्रकारको आधारभूत जग दिन सक्नु पर्यो नेपालका नेताहरूले। त्यस्तो नेता जन्मिनुपर्छ नेपालमा, र म त देख्छु जन्मिसकेको पनि छ, निश्चित नै।
जन्मिसकेका छन्, तपाईँले देखिसक्नु भएको छ।
मैले देख्छु, यत्रतत्र देख्छु, सबैतिर हेर्छु, केही त्यस्ता नेताहरूको उदय हुँदैछ, कोही त्यस्ताहरूको नेताहरूको उदय हुनेवाला छ। म त देख्छु, म त एकदम आशावादी मान्छे हो। म देख्छु एउटा सुनौलो भविष्य जहाँ नेपालमा सबैजना समान हक अधिकार सहित बाँच्न पाउने नेपालको परिकल्पना म गर्छु। त्यो दृश्य मैले आफ्नो आँखा अगाडि देख्छु।
त्यो सपना तपाईँले देख्नु भएको छ, पुरा हुन्छ तपाईँको सपना त्यसो भए?
किन नहुने? सपनाहरू आजसम्म पुरा नभएको इतिहास कहाँ छ र? जुनसुकै देशमा होस्, पहिला कसैको यो दिमागभित्र देखेको कुराहरू हो क्या, जुन चाहिँ बाहिर आउने हो, म्यानिफेस्ट हुने हो। दिमागभित्र हामीले केही कुराहरू यति शिद्दतको साथमा चाहिँ हामीले कल्पना गऱ्यौँ भने त्यो कल्पनालाई पुरा गर्नको लागि यो पुरै ब्रह्माण्ड चाहिँ लागिपर्छ भनेको छ।
गुरु, अनि त्यसो भए राजा त तपाईँले आउँदैन भनिहाल्नुभयो होइन, त्यो सम्भव छैन भन्नुभयो। जस्तो हिन्दू राज्य मात्र कुरा उठाइरहेको अवस्था पनि छ, यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
अब हिन्दू राज्य बनाउने बौद्धहरूलाई अन्याय भयो, बुद्ध नेपालमा जन्मेको कि त पहिला बौद्ध राष्ट्र बनाउनु पर्यो, हिन्दू होइन बुद्ध नेपालमा जन्मे हो भनेर गर्व गर्ने अनि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर पनि भएन। हामी त यस्तो समाज चाहन्छौँ जहाँ सबै अटाउन सकुन्, त्यहाँ हिन्दू मात्र होइन, बौद्ध मात्र होइन, सिख इसाई मात्र होइन, मुसलमानहरू मात्र होइन।
जुन अहिले निश्चित केही क्रिस्चियन देश, मुस्लिम देशहरूका आतङ्क हामीले हेरिरहेछौँ, त्यही मोडलमा नेपाललाई ढाल्न खोजिएको यो हिन्दू राष्ट्रको माग गरेर त एक प्रकारको आतङ्कवादको जन्म। हिन्दू कुनै धर्म होइन, हिन्दू धर्मै होइन नि। पारसीहरूले सिन्धु नदी तर्दाखेरि सिन्धु सिन्धु भन्न नजानेर हिन्दू भनेका हुन्। पहिला हिन्दू धर्म नै थिएन, त्यहाँ त त्यहाँ बसेको सभ्यताका मान्छेहरूको आफ्नो एउटा दर्शन थियो, त्यो दर्शनको आधारमा उनीहरूले आफ्नो जीवनयापन गर्थे। आफ्नो स्थान परिवेश अनुसार छुट्टा छुट्टै कल्चर थियो, रीतिरिवाजहरू थियो। त्यसलाई पछि अब पहिला पारसीहरूले हिन्दू नाम दिए, त्यसपछि यता इस्ट इन्डिया कम्पनी छिर्यो भारतमा, छिरिसकेपछि यसलाई चाहिँ एउटा अर्गनाइज्ड रिलिजनको रूपमा, व्यवस्थित एउटा धर्मको रूपमा, ढाँचामा, संरचनामा यो ब्रिटिसहरूले हालेका हुन्। यसलाई त हिन्दू कुनै धर्म होइन, यो सनातन सभ्यता हो, सनातन संस्कृति हो, त्यति हो। यहाँ कुनै एउटा धार्मिक राज्यको परिकल्पना गरेको छैन, राम राज्यको परिकल्पना गरेको छ गर्दाखेरि पनि।
भनेपछि हिन्दू धर्म होइन भनेर यहाँभन्दाका अगाडि मतलब अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पहिला विवादमा आइसक्नु भएको छ धेरै, तपाईँ पनि फेरि विवादमा आउनु होला नि फेरि यो विषयलाई लगाएर।
हजुर, अब हुँदै होइन त, अब के भन्ने मैले, हो भनेर प्रमाणित गर्नु पर्यो नि त, धर्म हो भन्ने
त्यसो भए केपी शर्मा ओलीले भनेको कुरा सही हो,
एकदम 100% सही हो केपी ओलीले भन्नुभएको कुरा। हिन्दू धर्म होइन, हिन्दूलाई त धर्मको रूपमा त ब्रिटिसहरूले बनाइदिएका हुन् नि, संस्कार हो, सभ्यता हो।
यो संस्कार हो, एउटा समुदायको संस्कार।
एउटा समुदाय होइन, धेरै समुदायको कलेक्टिभ एउटा छुट्टा छुट्टै विचार छ नि त यसमा त। यो सिन्धु तरिसकेपछि त्यहाँ अनेक प्रकारको सभ्यताहरू त देखे उनीहरूले, यिनीहरूलाई शोषण गर्नको लागि त पहिला यिनीहरू एकै हुन् भनेर प्रमाणित त गर्नु पर्यो भनेर उनीहरूले चाहिँ हिन्दू शब्द जुन थियो त्यसलाई लिए, त्यसलाई एउटा धर्मको रूपमा स्थापित गरिदिए होइन। नत्र कुनै ग्रन्थमा हिन्दू शब्द किन छैन त? न वेदमा छ, न पुराणमा छ, न इतिहासमा छ, न रामायणमा छ, न उपनिषदहरूमा नै छ।
त्यो सिन्धु घाटीबाट आएकाहरू हिन्दू बनेपछि
यदि होइन साँच्चीकै धर्म भइदिएको भए त त्यो शब्द हुनु पर्यो नि त त्यहाँ, यो हाम्रो धर्मको नाम चाहिँ हिन्दू हो भनेर त्यो शब्द हुनु पर्यो नि त, कुनै नामै छैन। अनि यो चाहिँ हाम्रो हिन्दू धर्म भनेर हुन्छ? हामी पनि त सनातनी हौँ, हामी पनि गर्छौँ, पूजापाठ गर्छौँ, जप ध्यान गर्छौँ, सबै गर्छौँ त। यहाँहरूले नि गर्नु नै हुन्छ होला सम्भवतः होइन। दसैँ मान्नुहुन्छ सबैजनाले, तिहार मान्नुहुन्छ, संस्कृति मान्नुहुन्छ, अनि तर यो कुनै एउटा धर्म चाहिँ होइन।
मानिन्छ। अब अन्तिमतिर आउँदैछ गुरु, अब तपाईँका बहसहरू अलि अरू गुरुभन्दा अलिक फरक टाइपका हुन्छन् तपाईँका विचारहरू। यो मानेमा कि तपाईँ गणतन्त्रको रक्षाका लागि बोलिराख्नु भएको छ, अरू गुरु चाहिँ गणतन्त्रको रक्षाको लागि बोल्यो भने पाप गरे जस्तो महसुस गर्छन् जस्तो लाग्छ मलाई चाहिँ। यही राज्यमा बसेका छन्, यही व्यवस्थामा बस्छन्, यही व्यवस्थाको सबै सेवा सुविधा लिइरहेछन्, तर गणतन्त्रको पक्षमा बोल्दाखेरि पाप गरेको महसुस हुन्छ जस्तो लाग्छ धेरै जस्ता गुरुहरूलाई। तपाईँलाई चाहिँ के महसुस हुन्छ यो रक्षाका लागि? के अब अन्तिममा चाहिँ के गर्नुहुन्छ? अब तपाईँले चाहिँ पूजापाठ यानि कि गणतन्त्र रक्षाका लागि कस्ता खालका चाहिँ अभियान चलाउनुहुन्छ तपाईँले?
अब त यो पूजापाठले त अब त्यो पूजापाठ भनेको त अलिकति आतङ्कित बनाउनको लागि मात्र गर्ने चिज हो त्यो भनेको, विपक्षीहरूलाई अलिकति आतङ्कित होइन, पूजापाठ गर्ने, हवन, साइकोलोजिकल्ली अट्याक गरेको हो त्यो पूजापाठ भनेको होइन।
साइकोलोजिकल्ली
तर अब साइकोलोजिकल्ली मात्र होइन, अब वैचारिक रूपमा चाहिँ हामी एकदम स्पष्ट भएर होइन। अहिले त अब धेरै राजावादीहरू आतङ्कित हुनुभएको छ मदेखि होइन। ओहो, हिजो अब सनातन सनातन भन्ने मान्छे होइन, म त सनातन धर्मको एउटा प्रचारक पनि हो, सनातन सभ्यताको, सनातनका ज्ञानहरूको प्रचारक हो म। अनि त्यो प्रचारकले चाहिँ राजाको चाहिँ विरुद्धमा बोलिरहेछ भनिसकेपछि उहाँहरूले सनातन र राजालाई जोड्नु भएको छ क्या होइन, एउटा फेभिकलले जोड्नु भएको छ जुनलाई छुट्याउन सकिराख्नु भएको छैन। पृथक हो भन्ने कुरा बुझ्नुपर्छ।
तपाईँले त्यो पृथक हो भन्ने कुरा चाहिँ
म पृथक हो भन्ने कुरा बुझाउन चाहन्छु सबैलाई।
तपाईँले विभिन्न इन्टरभ्यूमा बढी जस्तो जोड यसैमा दिएको देखिन्छ।
निश्चित नै म जोड दिने नै यसमा, किन फरक हो, फरक हो, एउटै होइन।
धर्म र राजा फरक हो, सनातनी र राजा फरक हो।
अझ इतिहास केलाउँदाखेरि यिनीहरू मुसलमान थिए भन्ने पनि मैले सुनेको छु कतै कतै शाहवंशीहरू, यी त मुसलमानहरू हुन्, पछि यताको राजा हुनको लागि हिन्दू बनिदिएका हुन्।
कुलमण्डन खानका सन्तान हुन् भन्ने पनि त छ नि उहाँहरूलाई।
हो हो हो, त्यही छ। अनि मुस्लिमहरूका सन्तान अनि पछि हिन्दू धर्म
खैर अलि यो विषयमा चाहिँ गहिरो अध्ययन गरेरै बोल्दा ठिक हुन्छ, हामीले त्यति नलेज छैन होइन।
हो।
जे पनि अब सुनेको चाहिँ मुसलमान यिनीहरूको शाखा सन्तान पहिला मुसलमान हो भन्ने सुनेको कुरा भयो।
हो,
त्यसो भए तपाईँ चाहिँ अब धर्म कर्म त एक ठाउँमा चाहिँ छँदैछ, त्यो जुनसुकै व्यवस्थामा भएकोले पनि गर्ने नै भयो।
निश्चित नै।
तर यो व्यवस्था जोगाउनको लागि मेन कुरा भनेको विचार हो। त्यो विचारलाई तपाईँले चाहिँ अझै तिखारेर ल्याउनुहुन्छ।
विचारलाई प्रवाहित गर्नको लागि मैले त अब नयाँ दर्शनको अवधारणा बनाइ नै सकेको छु, आध्यात्मिक भौतिकवाद। अब त्यसको त घोषणापत्र सार्वजनिक होला कुनै समयमा, अब एकाध महिनापछि हैन। त्यो म त त्यो कार्यमा छु अहिले।
त्यो तयारीमा हुनुहुन्छ तपाईँ। अब अध्यात्म र भौतिकवाद भने त ठ्याक्कै उल्टा उल्टा पाटा भन्ने ढङ्गले बुझ्छन् नि मान्छे।
उल्टा होइन, एउटै शरीरभित्रको चिज न हो, एउटा मन हो, एउटा शरीर हो। एउटा चाहिँ मनलाई खोजी गर्ने हो, एउटा चाहिँ अब शारीरिक आपूर्तिहरूलाई पुरा गर्ने चिज हो। एउटाले मनको सन्तोष दिन्छ, नत्र हामी चाहिँ एकदम ठुलो महलमा बिस्तारामा पल्ट्यौँ त्यही पनि हामीलाई आनन्द छैन भने त अब त्यो महल भोगको के रस भयो र, होइन? त्यही दुईटाको दूरी मेटाउने चिज नै के हो भन्दाखेरि अब आध्यात्मिक भौतिकवाद हो। यो नवीन दर्शन हो अब यो आजको 21औं शताब्दीको लागि।
यसले द्वन्द्ववादलाई यसले चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन?
द्वन्द्व त्यही त, वैचारिक द्वन्द्व हुँदा हुँदै नै निष्कर्षमा पुगिने त हो नि। यो आध्यात्मिक भौतिकवादमा यदि तपाईँ अध्यात्मलाई एक्सेप्ट गर्न चाहनुहुन्छ गर्नुहोस्, रिजेक्ट गर्न चाहनुहुन्छ भने पनि गर्नुहोस्, भौतिकवादलाई एक्सेप्ट गर्न चाहनुहुन्छ भने पनि गर्नुहोस्, रिजेक्ट गर्न चाहनुहुन्छ भने पनि गर्नुहोस् क्या। यहाँ चाहिँ कसैको फ्री विललाई, आफ्नो इच्छालाई बन्दीकरण गर्ने यो दर्शन होइन। यहाँ चाहिँ स्वतन्त्र हामी यस्तो परिवेश बनाउँछौँ जहाँ चाहिँ यहाँहरूलाई चाहिँ यो दुइटै चाहिँदो रहेछ हाम्रो जीवनमा भन्ने प्रकारको भान होस्। यस्तो हामी यस्तो
अबका कम्युनिस्ट नेताहरू जो द्वन्द्ववादमा विश्वास गर्छन्, भौतिकवादमा मात्र विश्वास गर्छन् धेरै जस्ता पुराना कम्युनिस्ट नेताहरू, उहाँहरूलाई तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ यो विषयमा?
अब आध्यात्मिक भौतिकवाद हो उहाँहरूको मार्ग भनेको पनि मलाई सहयोग गर्नुहोला।
तपाईँले त्यही भएर लाल सलाम भन्नुभयो।
त्यही भएर मैले लाल सलाम पनि भने, जय श्री राधे पनि भने।
हस् गुरु, समय दिनुभयो, समय र सम्वादलाई धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हस्, धन्यवाद, जय श्री राधे। फेरि लाल सलाम क्रान्तिको नाममा।